आदरणीय दर्शकहरू, यो अर्को भिडियो श्रृङ्खलामा तपाईहरुलाई धेरै स्वागत छ। सहकारी ठगी तथा सांगठनिक अपराधमा आजै मात्रै भैरहवा कारागार चलान भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कारागारभित्रैबाट आफ्ना पार्टीपन्थी शुभचिन्तक सबैका निम्ति चार सन्देशहरू पठाएका छन्। हेरौँ ती चार सन्देश के छन् त। अदालतको आदेशको सम्मान छ, कानुनले दिएको अधिकार प्रयोग गर्छौं, तल्लो अदालतको आदेश विरुद्ध माथिल्लो अदालत जाने प्रक्रिया अवलम्बन गर्छौं। न्यायको मन्दिरबाट अन्याय हुने छैन, म विश्वस्त छु, तर विभिन्न शङ्का उठेको छ र उठाइएका छन्, ती गलत साबित हुन्। पार्टीलाई एक ढिक्का राखेर अभियानलाई निरन्तरता दिनुहोला, सक्नुहुन्छ बढाउनुहोस्, नसके पनि नघटाउनुहोस्, अभियानलाई जनताको बीचमा पुर्याउनुहोस्। अहिले ममाथि राजनीतिक प्रतिशोध भयो, पालो सबैको आउँछ। यो परीक्षाको पहिलो विद्यार्थी म भएँ, मैले जसरी नै जाँच अरूले पनि दिनुपर्ने छ। आदरणीय दर्शकहरू, रवि लामिछानेको चार सन्देश सुनिसकेपछि चारैवटा सन्देशको तपाईहरूलाई लागेको विचार अवश्य पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। के आफू जेल चलान भइसकेपछि को पीडा त होइन यो, आफू परीक्षार्थी भए र सबैले परीक्षा दिनुपर्छ भने र उहाँहरूले पार्टीबाट निष्कासन गरेका डाक्टर मुकुल ढकालले विभिन्न ठाउँमा दिएको अभिव्यक्ति र सञ्चार माध्यमहरूमा दिएको अन्तर्वार्ता अनुसार साँच्चै रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट हटाएर साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनुपर्छ भन्ने अभियान मुकुल ढकालको पनि सही हो त? यी र यिनै विषयहरूको तपाईँलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। धन्यवाद यो छोटो सामग्रीको लागि।